सर नमस्कार।
नमस्ते
सर हुनुहुन्छ पुर्व प्रधानसेनापति रुक्माङ्गद कटुवाल सर, र आज हामीले नेपालको ऐतिहासिक चलचित्र ऐतिहासिक दस्तामा रहेर चाहिँ हामीले चलचित्र बनाएको छौँ। यो चलचित्र हजुरले भर्खरै हेर्नुभयो, हजुरले कस्तो लाग्यो? यो चलचित्रलाई केही सुधार्नुपर्ने देख्नुभयो कि या अझ तपाईँको लागेको भ्यू बताइदिनु न।
रमेशजी, धेरै धेरै धन्यवाद तपाईँलाई। यो एउटा चाहिँ ऐतिहासिक चलचित्र तपाईँले बनाउनु भयो, तपाईँको टिमलाई धेरै धेरै बधाई पनि छ। यसलाई अझ विश्वासिलो र फराकिलो, अझ चाहिँ यो व्यवहारिक बनाउनको लागि, अझ परिष्कृत गर्नको लागि यहाँ इतिहासविदहरूले दिनेश सर अनि हाम्रो त्रिनेत्र सर अनि हाम्रो कुँवरजीले तपाईँहरूलाई दुई चारवटा कुराहरू सल्लाह दिइसक्नु भएको छ, त्यसमा मेरो सहमति छ। मलाई खुसी लागेको कुरा के हो भने यो ऐतिहासिक कुराहरू अहिलेको आधुनिक जमानामा ल्याउँदाखेरि त्यति सजिलो कुराहरू हुँदैन, किनभने त्यस बेलाको जेनेरेसन र अहिलेको जेनेरेसनमा ठुलो ग्याप भइसकेको छ। तर त्यो हुँदाहुँदै पनि अहिले तपाईँहरूले यो राष्ट्रियताको सवालमा, आफ्नो मातृभूमिको सवालमा, आफ्नो चाहिँ सम्प्रभुताको सवालमा नयाँ जेनेरेसनलाई एउटा ऐतिहासिक घटना बताएर कसरी आफ्नो स्वाधीनताको लागि, आफ्नो देशको लागि होइन, आफ्नो जनताको लागि र आफ्नो सम्प्रभुताको लागि कसरी चाहिँ हाम्रा चाहिँ सम्पूर्ण नेपालीहरू, के बुढा के होइन, केटाकेटी, के बालक, के आइमे, के सुत्केरी, यो जुन जो देखाउनु भएको छ, सम्पूर्ण नेपालीहरूको एउटा चाहिँ साझा शक्ति भनेको नै यही नै हो। नेपालको सबभन्दा ठुलो शक्ति भनेको नै यही हो नेपाल। त्यसैले नेपालको नाम चाहिँ संसारभर फैलेको कुराहरू तपाईँहरूले जुन देखाउन लाग्नु भएको छ, यो चाहिँ एउटा गौरव गर्ने कुराहरू छ। र खास गरेर यो अहिलेको पुस्ताहरूलाई र अब आउने भावी पुस्ताहरूलाई तपाईँहरूले जुन एउटा चाहिँ पाठ सिकाउन कोसिस गर्नुभएको छ, यो चाहिँ मेरो विचारमा प्रशंसनीय छ। मलाई चाहिँ गौरव लागेको छ एउटा नेपालीको नाताले, त्यसमाथि म चाहिँ एउटा सेनाको एउटा चाहिँ सिपाहीको नाताले। र मैले अघि पनि यहाँलाई निवेदन गरेँ, सरहरूले, दिनेश र पन्तज्यू, हाम्रो चाहिँ त्रिनेत्र सर, हाम्रो कुँवर सरहरू, उहाँहरू चाहिँ एउटा हाम्रो चाहिँ देशको इतिहासका चाहिँ विद्वानहरू, विज्ञहरू हुन् उहाँहरू। त्यस कारणले उहाँहरूले अझ परिष्कृत बनाउनको लागि, अझ विश्वासिलो नयाँ जेनेरेसनलाई दिनको लागि उहाँहरूले जुन दुई चारवटा सल्लाह दिनुभएको छ, मैले सुने, त्यसमा चाहिँ सायद ध्यान दिनु नै हुनेछ। मेरो त्यति भनाइ छ र तपाईँहरूलाई बधाई छ, तपाईँ र तपाईँको टिमलाई धेरै धन्यवाद।
यो चलचित्र जब दर्शकमाझ पुग्छ राष्ट्रियता के जगाउँछ भन्ने उद्देश्यले हामीले बनाएको थियौँ यो चलचित्र। हाम्रो मेन उद्देश्य भनेकै एउटा राष्ट्रियता कमजोर भइरहेको बेलामा यो चलचित्रले केही मलजल दिन्छ कि भन्ने उद्देश्य थियो र हामीले 7 वर्ष लगाएर पनि बनायौँ यो चलचित्र, 7 वर्ष लगाएको ठ्याक्कै। यसले राष्ट्रियताको केही त्यस्तो अहिलेको नयाँ जेनेरेसनलाई चाहिँ राष्ट्रियताको विषयमा केही मलजल गर्न सक्ला?
मैले अघि नै भने नि, त्यसैले मैले अघि भनि नै सकेँ नि, यसले प्रशस्त मोलजोल गर्न सक्दछ। खास गरेर यो नयाँ युवा युवतीहरूमा, नयाँ जेनेरेसनहरूमा, अब आउने भावी पुस्ताहरूमा। तर त्यसलाई अझ व्यवहारिक बनाउनलाई, उनीहरूलाई अझ विश्वासिलो बनाउनको लागि, अझ परिष्कृत गर्नको लागि यसलाई यहाँ इतिहास विज्ञहरूले जुन भन्नुभएको छ त्यसलाई ध्यान दिनु हुने नै छ। त्यसमा मेरो पूर्ण समर्थन छ। तपाईँले एकदम प्रशंसनीय काम गर्नुभएको छ, मैले हेर्दाखेरि तपाईँ र तपाईँको टिमलाई बधाई छ।
हस् सर, धन्यवाद, आइदिनु भयो, फिल्म हेरिदिनु भयो, समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद है। मेरो खुसी, मेरो गौरवको कुरा तपाईँले मलाई पनि यस्तो बोलाउनु भयो, यत्रो विज्ञहरूको अगाडि मलाई सम्झिनु भयो, त्यसको लागि धेरै धन्यवाद छ है त।